प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामी सम्पूर्ण रूपमा नेकपा एमालेमा केन्द्रित हुन गइरहेका छौँ। नेकपा एमालेको यही मङ्सिर 27 गतेबाट हुन गइरहेको 11औं महाधिवेशन, राष्ट्रिय राजनीतिमा एमालेको दृष्टिकोण र उसका चुनावी रणनीतिका सम्बन्धमा छलफल गर्न गइरहेका छौँ र यसको निम्ति नेकपा एमालेका केन्द्रीय सदस्य एवं निर्वाचन विभाग प्रमुख निरज आचार्य हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
अब तपाईँहरूका तीनवटा गतिविधि एकसाथ अगाडि बढिरहेको देखिन्छ। एउटा त तपाईँहरूको महाधिवेशन छ, दोस्रो निर्वाचनको तयारी पनि गरेको देखिन्छ, दल दर्ता गरिसक्नु भएको छ, तेस्रो सरकार विरुद्ध जनप्रदर्शन, सरकारलाई खबरदारी गर्ने कामहरू पनि तपाईँहरूको भइरहेको छ। यो एकसाथ तीनवटा काम गरिरहँदा अलिकति कन्फ्युज क्रिएट भएको छ। एमालेको प्राथमिकता के हो? अहिले तपाईँहरूको बुँदागत रूपमा पहिलो प्राथमिकता के हो, दोस्रो के हो, तेस्रो के हो?
आज मक्सिरको 14 गते भयो, 27 गते पार्टीको महाधिवेशन भएको, आज 15 गते भयो।
15 गते होला आज।
आज 15 गते भएको हुनाले 27 गते त पार्टीको महाधिवेशन उद्घाटन हो। त्यसले गर्दा अहिलेको तात्कालिक प्रमुख प्राथमिकता पार्टीको महाधिवेशन हो। महाधिवेशन सकेपछि अरू मोर्चामा केन्द्रित हुन्छ।
यो सम्पूर्ण रूपमा तपाईँहरूको ध्यान अहिले महाधिवेशनमा छ।
महाधिवेशनमा छ
प्रतिनिधि चयन सबै सकियो।
प्रतिनिधि चयन सकियो सबै ठाउँ।
यो महाधिवेशनमा के के हुन्छ तपाईँहरूको?
नेकपा एमाले अरू राजनीतिक दलहरूभन्दा पृथक अभ्यासहरू गर्दै आइरहेको छ। पहिलो हामीले विधान महाधिवेशन, नीति महाधिवेशन र नेतृत्वको महाधिवेशन पृथक पृथक गर्ने गरेका छौँ। हामीले विधान महाधिवेशन मक्सिरको 20-22 के अरे भदौको 20-22 मा सम्पन्न गऱ्यौँ गोदावरीमा। त्यो विधि महाधिवेशनले पार्टीको विधान, राजनीतिक प्रतिवेदन, कार्यदिशा र सङ्गठनात्मक प्रतिवेदनहरू पारित गरिसकेका छ। एमालेको अब आउने 5 वर्षका लागि पार्टीको नीति के हुन्छ, त्यसको सङ्गठनात्मक स्वरूप कस्तो बन्छ, त्यसको विधानहरू कस्तो बन्छ भन्ने चिज हामीले तय गरिसक्यौँ। र अहिले यो 11औं महाधिवेशन हामी गर्दैछौँ, यो नेतृत्व महाधिवेशन हो र यो महाधिवेशनमा विशुद्ध रूपले नेतृत्व चयनमा केन्द्रित हुन्छ, अरू छलफल गर्दैन। यसले
नेतृत्व चयन गर्ने क्रममा एमालेको महाधिवेशन कुरुक्षेत्र बन्छ कि भन्ने सङ्केतहरू देखिए। प्रतिनिधि चयनकै क्रममा विभिन्न क्षेत्रमा जे गतिविधिहरू देखिएका छन् त्यसले गर्दा कुरुक्षेत्र बन्ने देखियो।
कुरुक्षेत्र भन्दैन, यो शान्तिपूर्ण क्षेत्र बन्छ। कुरुक्षेत्र होइन, शान्तिपूर्ण क्षेत्र, एउटा सुदृढ लोकतान्त्रिक अभ्यास गरिरहेको क्षेत्रका रूपमा तपाईँ देख्न सक्नुहुनेछ।
यो प्रतिनिधि चयनमा विभिन्न ठाउँमा कुटाकुट, तनाव, सङ्घर्ष यो किन भयो?
धेरै ठुलो कुटाकुट त्यो त भएको छैन। सामान्य ढङ्गले आफू जानका लागि आफू प्रतिनिधित्व गर्छु भनेर प्रतिस्पर्धा गर्ने कोसिस चाहिँ भएको हो। एकाध ठाउँमा अलिअलि अभद्र खालका व्यवहारहरू पनि देखिए, त्यसलाई हामीले गम्भीरता रूपमा हेरेका पनि छौँ र सम्बन्धित तहको पार्टीलाई निर्देशित पनि गरेका छौँ, ध्यानाकर्षण पनि गराएका छौँ। यो राम्रो भएन, त्यहाँ ठिक ढङ्गले व्यवस्थापन गर्नुहोस् भनेर पार्टी केन्द्रीय कार्यालयले ध्यानाकर्षण पनि गराएको छ सम्बन्धित क्षेत्रको नेतृत्वको। आम रूपमा नेकपा एमालेको प्रतिनिधि छनौट हामीले लोकतान्त्रिक विधिबाटै प्रतिनिधि छनौट गर्ने हाम्रो अभ्यास छ। त्यसमा विभिन्न क्लस्टरहरूबाट पनि प्रतिनिधित्व गर्नुपर्छ र धेरै ठाउँमा सहमति, कतिपय ठाउँमा निर्वाचनको माध्यमबाट प्रतिनिधि छनौट भएको छ।
यो दुई लाइन सङ्घर्ष भएपछि अलिकति झडपका घटना त हुने भए।
दुई लाइन सङ्घर्षका कारणले झडपको स्थिति भएको होइन, छैन,
कसरी हो त ती गतिविधि कसले गर्यो?
होइन। त्यहाँ एक जस्तो तपाईँले अब प्रतिनिधि छनौटको क्रममा मोरङको एउटा निर्वाचन क्षेत्रको कुरा गर्न खोज्नु भएको होला। मोरङको एउटा क्षेत्रमा त्यो दुई लाइन सङ्घर्ष भन्दा पनि त्यो आन्तरिक विवादहरूका कारणले, युवाहरूको आन्तरिक विवादका कारणहरूले ठेलमेठेल गरेको कुरा पछि त तुरुन्तै पार्टी नेताहरूले सम्झाउने, उहाँहरूलाई नियन्त्रण गर्ने र प्रक्रियामा लाने कुरा गरि नै हाल्नुभयो। त्यसबाहेकका यो चाहिँ यहाँले भन्नुभयो जस्तो ठुलो झगडा, विवाद, लडाइँ भएका छैन,
होइन, त्यसको असर त केन्द्रीय नेताहरूमाथि पनि पर्न थाल्यो। हिजो अध्यक्षकै अगाडि कर्ण थपामाथि हातपात भयो।
हातपात भएको होइन। त्यहाँ म स्वयं पनि त्यहाँ छु, यहाँहरूले देख्नुभएको छ। अध्यक्ष पार्टीको महाधिवेशनको लोगो सार्वजनिक गर्ने कार्यक्रममा अध्यक्ष आउनुभएको थियो। पार्टीका अरू उपाध्यक्ष, महासचिवका स्थायी समिति, केन्द्रीय कमिटीका अरू नेताहरू पनि हामी त्यहाँ थियौँ। फर्किने क्रममा सिँढीबाट तल झर्ने क्रममा अध्यक्षको वरिपरि सुरक्षा, अहिले सुरक्षामा युवाहरू पनि छन्। त्यो सुरक्षामा रहेका युवाहरूले अध्यक्षको वरिपरि घेरामा, सुरक्षा घेरामा अध्यक्ष हुनुहुन्थ्यो। कर्ण गौड चाहिँ त्यो घेराको नजिकैबाट छिर्न खोज्दा युवाहरूले यसो ठेलेको हामीले देख्यौँ, किन ठेल्ने भनेर उहाँले बोलेको देख्यौँ। त्यो कुनै विवाद गरेको होइन, त्यो कुनै ठुलो विवाद त्यो चाहिँ उहाँलाई जानेर नियतवश कर्ण थापालाई यहाँ लछार पछार गरौँ भन्ने योजनाले होइन।
बाउलै तान्या छ
युवाहरूले, अध्यक्षको सुरक्षामा रहेका युवाहरूले उहाँलाई घेराबाट साइड लाउन कोसिस गरेका छ।
भनेपछि अध्यक्ष केपी शर्मा ओलीको सुरक्षामा रहेका युवाहरूले कर्ण थापाबाट असुरक्षा छ भन्ने महसुस गरेछन्।
हजुर, त्यो अब होइन, सुरक्षा जुन घेराबाट भित्रबाट अध्यक्षलाई लिन खोजिरहेको थियो त्यो घेरामा अरू कसैलाई प्रवेश गर्न नदिइकन सुरक्षित बाहिर लान खोज्दै थिए।
त्यो एउटा सङ्केत हो नि। कर्ण थापा त स्थायी कमिटी सदस्य हो नि त्यो पार्टीको।
बिल्कुल हो, यसमा त दुविधै छैन।
अब उहाँले चाहिँ अध्यक्षका विरुद्ध फरक मत राखिरहनु भएको छ, त्यसैको प्रस्फुटन हो नि त्यहाँ जे झल्को देखियो त्यो त सङ्केत हो, झिल्को हो एउटा।
होइन, जुन होइन त्यहाँ जुन युवाले कर्ण थापाको यसो हात तान्दै गरेको दृश्य तपाईँले देख्नुहुन्छ, ती युवाले कर्ण थापा भनेर पनि कति चिन्छन् चिन्दैनन् थाहा छैन, मलाई कति चिन्छन् चिन्छन् थाहा छैन, होइन। ती शुद्ध उनको ड्युटी चाहिँ अध्यक्षको सुरक्षामा घेरामा बसेर त्यो आर्कमा बसेर सुरक्षा गर भनेर उनलाई ड्युटी लगाएको होला। त्यसले गर्दा यो चाहिँ फरक मत राख्यो कि राखेन, पक्षमा मत राख्यो राखेन भन्ने कुनै आधार बनाएर गरिएको होइन। यो अतिरञ्जित गर्नुपर्ने यसलाई जरुरी छैन।
जो सब यो तपाईँहरूको आउँदो महाधिवेशनबाट केपी शर्मा ओली फेरि पनि अध्यक्षमा निर्वाचित हुन्छन् भन्न सकिन्छ?
11औं महाधिवेशनले केपी शर्मा ओलीलाई नै अध्यक्षका रूपमा चयन गर्छ, किनकि प्रतिनिधि छनौट भइसक्यो। अधिकांश प्रतिनिधिहरूको मत पार्टी जुन राष्ट्रिय सङ्कट देखा परेको छ, हामी जुन सङ्कटको अवस्थाबाट गुज्रँदैछौँ, यो बेलामा नेतृत्व परिवर्तन गर्नु हुँदैन। पार्टीलाई एकताबद्ध बनाएर देशलाई एकताबद्ध बनाएर अगाडि बढ्नुपर्ने बेला भएको हुनाले यो बेलामा नेतृत्वको विकल्प खोज्नुहुन्न भन्ने मत नै धेरै उठेको छ।
अनि ईश्वर पोखरेलको चुनौतीलाई कसरी हेर्नुहुन्छ?
स्वाभाविक ढङ्गले पार्टीको वरिष्ठ नेता हो, वरिष्ठ उपाध्यक्ष हो, वरिष्ठ उपाध्यक्षले म पनि अध्यक्ष बन्छु भनेर दाबी गर्ने कुरालाई हामी अन्यथा ठान्दैनौँ। तर नेतृत्वका बीचमा छलफल हुन पनि बाँकी छ। हामी अब प्रतिनिधि छनौटको काम सकियो, व्यवस्थापनका केही कामहरू सँगसँगै नेतृत्वको छलफल पनि हुन्छ। पार्टी नेताहरू आफै पनि बसेर छलफल गर्नुहुन्छ, सहमति हुन सक्छ।
यहाँ त ईश्वर पोखरेल एकजना व्यक्ति मात्रै लडिरहेको होइन, प्यानलसहित अध्यक्षमा, उपाध्यक्षमा, महासचिवमा, अब तल जो पङ्क्ति छ केन्द्रीय समिति सम्पूर्ण उहाँहरू प्यानल नै बनाएर हेर्नुहोस् त कत्रो ठुलो फरक मात्रै छ त्यहाँ।
होइन, फरक मतहरू त हुन्छन् पार्टीभित्र, जीवन्त राजनैतिक पार्टीभित्र मतहरू हुनु, फरक मत हुनु, यसलाई अन्यथा ठान्नु हुँदैन। विभिन्न दृष्टिकोणहरू निर्माण हुन्छन्, छलफल हुन्छ, तर तिनीहरूलाई एक ठाउँमा लिएर आउनुपर्छ, तिनीहरूलाई समन्वय गर्नुपर्छ, तिनीहरूलाई सँगसँगै लिएर जानुपर्छ। र अहिले पनि पार्टीको नेतृत्वमा प्यानलै बनेर खडा भइसकेको अवस्था छैन, बन्न सक्छ, तर हामीले यी अभ्यासहरू गर्दै पनि आएका छौँ।
ओली कहिल्यै सर्वसम्मत नहुने भयो है पार्टीमा।
अब भन्न पनि सकिन्छ कहिलेकाहीँ एकजनाले,
सर्वसम्मत बन्ने बनाउने प्रयास सधैँ रहन्छ, दशौं महाधिवेशनमा पनि त्यो थियो, हामीले हेरेका थियौँ, तर कोही न कोही उहाँको विरुद्धमा आइहाल्छ, सर्वसम्मत बन्नै नसकिने एउटा पीडा चाहिँ ओलीलाई भइरहने भयो।
हजुर होइन, सब यसलाई पीडाका रूपमा हामी लिँदैनौँ स्वाभाविक ढङ्गले।
होइन, प्रयास त हो नि सर्वसम्मत होस्, म सी जिनपिङ बनाऊ, होइन, त्यो किसिमको एउटा पार्टीमा ममाथि एकमना विश्वास होस्, एकमना साथ होस् भन्ने थियो नि, त्यो त भएन, कोही न कोही उम्लिहाल्दो रहेछ।
होइन, अब होइन, हामीले पार्टीको सी जिनपिङको हाम्रो पार्टी नेतृत्व निर्माण गर्ने प्रक्रिया र चिनिया कम्युनिस्ट पार्टीको नेतृत्व निर्माण गर्ने प्रक्रिया नै फरक छ। हामी पार्टीमा आन्तरिक लोकतन्त्रको अभ्यास गर्छौँ, पार्टीलाई प्रतिस्पर्धात्मक रूपले अगाडि बढाउँछौँ, प्रतिस्पर्धा र पहल कदमीले नेतृत्व निर्माण गर्नुपर्छ भन्ने मान्यता बोक्छौँ र निरन्तर ढङ्गले हामीले पार्टी जीवनको लोकतान्त्रिकरण गरेर अगाडि बढिसकेपछि नेतृत्वमा प्रतिस्पर्धा हुने कुरालाई हामी अन्यथा ठान्दै ठान्दैनौँ। हिजो मदन भण्डारीको बेला पनि भएको थियो
होइन, लोकतान्त्रिक पद्धतिबाट तपाईँहरू आफ्नो नेता छान्नुहुन्छ भन्ने कुरामै प्रश्न छ, किनभने त्यो तपाईँहरूको विशुद्ध प्राविधिक देखिन्छ, तर तपाईँहरूले त्यहाँ लोकतान्त्रिक प्रक्रिया त्यसलाई स्वच्छ रूपमा अगाडि बढ्न दिइरहनु भएको छैन।
त्यो प्रक्रियामा
दशौं महाधिवेशनमा हेर्नुहोस् न, भीमरावललाई उम्मेदवार हुन नदिनको निम्ति कति प्रयास भएको थियो, अन्तिममा भीमरावल उठेर छाडे र उनको हालत आज के गरियो? फरक मत राख्ने, आफूलाई चुनौती दिने, आफू विरुद्ध उभिन खोज्ने, आफूलाई विस्थापित गर्न खोज्ने, आफूमाथि प्रश्न उठाउने जो पक्ष हो त्यसलाई त सखाप पारिन्छ नि एमालेमा, त्यसलाई आन्तरिक लोकतन्त्र भनिन्छ।
सखा पारिँदैन, त्यस्तो होइन। यस जस्तो दशौं राष्ट्रिय महाधिवेशनमा तपाईँले भन्नुभएको एउटा कुरा के सत्य हो भने दशौं राष्ट्रिय महाधिवेशन हामी विभाजनको जुन पीडाबाट दशौं राष्ट्रिय महाधिवेशन गर्दै थियौँ, नेकपालाई तीनटा टुक्रामा विभाजित गरिएको थियो। त्यो बेला गरिरहेको हाम्रो महाधिवेशनलाई एकताबद्ध बनाउने र सर्वसहमतिको महाधिवेशन बनाऊ यसपटक भनेर छलफल भएको थियो। त्यसलाई सर्वसम्मतिको महाधिवेशन बनाउन कोसिस भएको थियो र कमरेड भीम रावललाई पार्टीको उपाध्यक्षमै बस्नुहोस् भनेर अध्यक्षले अनुरोध पनि गर्नुभएको हो। हलमै अनुरोध गर्नुभयो, तपाईँ उपाध्यक्षमै बस्नुहोस्, म अध्यक्ष बन्छु, अरू कमरेडहरू पनि यो ढङ्गले जाउँ भनेर प्रस्ताव गर्नुभयो। त्यसलाई उहाँले स्वीकार्नु भएन। म स्वीकार्दिनँ, मैले अध्यक्ष लड्छु भनिसकेँ, म लड्छु भन्नुभयो। अब लड्दा तपाईँको पक्षमा माहौल छैन, तपाईँ अध्यक्ष जित्न सक्नुहुन्न, तर तपाईँ उपाध्यक्ष बस्दा टिममै बसेर काम गरेर अगाडि बढ्छौँ भनेर उहाँलाई भनिएको हो। उहाँले त्यो कुरालाई स्वीकार नगरेर म प्रतिस्पर्धा गर्छु भनेपछि हुन्छ, प्रतिस्पर्धा गर्नुहोस् भनेर प्रतिस्पर्धा गर्न रोक्या होइन, उहाँले प्रतिस्पर्धा गर्छु भनेर प्रतिस्पर्धा गर्न दिइयो।
हैन, प्रतिस्पर्धा गर्नुभयो, उहाँ पराजित हुनुभयो, तर त्यसपछि बदला कसरी लिइयो भने उहाँलाई पार्टीमा जिम्मेवारविहीन बनाएर राखियो, चुनावको टिकट समेत दिएन उहाँलाई।
अब के जिम्मा दिने अब होइन, यस्तो भयो। उहाँ चाहिँ अब कमिटीमा चुनाव हारिसकेपछि के जिम्मा हुन्छ? सल्लाहकारको भूमिकामा उहाँलाई केन्द्रीय समितिमा बस्नुहोस् भन्यौँ, केन्द्रीय समितिमा बस्दिनँ, म अध्यक्ष लडाया हो भन्नुभयो। अब त्यहाँ चाहिँ करिब करिब 2200 वरिपरि मतदाता थियो, प्रतिनिधि थियो, त्यसमा 200-300 मत पाउनेलाई अध्यक्ष मान्न त सकिँदैन, त्यसमा 2000 मत पाउनेलाई नै अध्यक्ष मान्नु पर्यो। त्यसो भएपछि उहाँ चाहिँ केन्द्रीय समितिमा बस्नुहोस् भन्दा पनि मान्नु भएन। उहाँले त्यो नमानिसकेपछि सल्लाहकार हाम्रो विधानले के व्यवस्था गरेको थियो भने त्यो महाधिवेशन अगाडि केन्द्रीय समितिमा पदाधिकारी वा सदस्य रहेका व्यक्तिहरूलाई स्वतः सल्लाहकार हुने व्यवस्था गरेको थियो। उहाँ पार्टीको सल्लाहकारका रूपमा रहनुभयो। सल्लाहकारका रूपमा भूमिका गर्नुहोस्, पार्टीका कार्यक्रममा आउनुहोस् भन्दा उहाँले त्यसलाई स्वीकार गर्नु भएन, बस्नु भएन। लामो समय पार्टीका विरुद्धमा हुनुभयो, जानुभयो।
ठिक छ, त्यो एउटा भीमरावलको चर्चा धेरै नगरिहालौँ। अब मैले एउटा उदाहरण मात्रै दिएको, त्यस्ता उदाहरण प्रशस्त छन्। पछिल्लो समय विद्या भण्डारीको तपाईँले सदस्यता नवीकरण नगर्नु, त्यो विवाद हुनु, अहिले अर्को पक्षले त्यो गलत भयो भनेर प्रश्न उठाउनु, अब भीमरावललाई कारवाही गरे सँगसँगै उषा किरण, वृन्दा पाण्डे उहाँहरूमाथिको कारवाही, यो विभिन्न छ नि। जसले प्रश्न उठायो उसलाई सिद्ध्याउने काम त्यो पार्टीमा हुन्छ, यसमा प्रश्नको सम्मान हुँदैन। त्यही भएर मैले के भनेको भने एमालेमा यदि आन्तरिक लोकतन्त्रको अभ्यास केही भइरहेको छ भने त्यो विशुद्ध प्राविधिक हो, त्यहाँ स्वच्छन्द रूपमा स्वतन्त्र रूपमा हुन दिइँदैन।
होइन, तुलनात्मक रूपले नेपालका राजनीतिक पार्टीहरूमध्ये सबभन्दा धेरै खुल्ला लोकतन्त्रको अभ्यास एमालेमै हुन्छ। प्रतिनिधि छनौटदेखि नेतृत्व निर्माणका सबै प्रक्रियामा खुल्ला लोकतान्त्रिक अभ्यास हुन्छ। ती सूक्ष्म ढङ्गले हाम्रा गतिविधिहरूलाई हेर्नुभयो हुन्छ। हामी प्राविधिक मात्र होइन, जीवन्त नै बनाउँछौँ लोकतान्त्रिक ढङ्गले।
यी कारवाहीका घटनाहरू के हुन् त?
कारबाहीका पार्टी एउटा राजनीतिक पार्टी निश्चित सिद्धान्त, विचार र अनुशासनमा सञ्चालन हुन्छ। विचार, सिद्धान्त, अनुशासन र त्यसको आफ्नै परिपाटी छ, त्यसलाई उल्लङ्घन गरेर, जस्तो उदाहरणको लागि मानौँ तपाईँ यो प्राइम टेलिभिजनको एउटा प्रस्तुता हुनुहुन्छ। तपाईँ प्रस्तुता भएपछि यसका निश्चित सीमा छन्, मर्यादा छन्, आचार संहिता छन्, यसको सिस्टम छ एउटा, त्यसलाई तपाईँले फलो गर्ने कि नगर्ने? फलो गर्नुभयो भने तपाईँ यसको मेम्बर रहन सक्नुहुन्छ कि सक्नुहुन्न? सक्नुहुन्न। प्राइम टिभीमा बसेर यो चाहिँ सबैभन्दा खतम हो, काम नलाग्ने हो, यसो हो भनेर
व्यवहार समान हुनुपर्छ। पार्टीमा पनि
हुन भएन नि। त्यसो गर्नुभयो भने तपाईँ यसको चाहिँ स्टेक होल्डर हुन सक्नुहुन्छ कि हुन्न, यसको प्रस्तोता हुन सक्नुहुन्छ कि हुन्न? हुन सक्नुहुन्न। त्यस्तै एउटा पार्टीमा बसिसकेपछि त्यो पार्टीको आचार संहितालाई, त्यसको विधानलाई, त्यसको सिस्टमलाई, त्यसको परिपाटीलाई स्वीकार गरेर लाग्ने हो भने, मैले स्वीकार नगरेपछि म जुन दिनसम्म नेकपा एमालेको नीतिलाई स्वीकार्छु, आत्मसात गर्छु, नेतृत्वलाई स्वीकार्छु, त्यो दिनसम्म म त्यो पार्टीको नेता कार्यकर्ताका रूपमा रहन सक्छु। जुन दिन म त्यसलाई स्वीकार गर्दिनँ, म रहन्न, मेरो स्वतन्त्रताको कुरा हो।
विद्या
त्यस्तै हर कोहीमा पनि यो लागू हुन्छ।
भण्डारीको सदस्यता नवीकरण नगर्दा आज पार्टीमा के हाल भइरहेको छ? अर्को पक्ष जन्मियो, ओलीलाई चुनौती दिने। एउटा सिङ्गल विद्या भण्डारीको सदस्यता नवीकरण गरिदिएको भए आज ईश्वर पोखरेल, योगेश भट्टराई, गोकर्ण विष्ट, कति नाम छन्, अष्टलक्ष्मी होइन, अब त्यहाँ थुप्रै नामहरू छन् माथिल्लो श्रेणीका नेताहरूको, उहाँको सदस्यता नवीकरण गरेको भए यो झेल्नु पर्थ्यो आज।
होइन, यो एकदम नितान्तै गलत भाष्य, व्यक्ति केन्द्रित गलत भाष्य निर्माण गर्न खोजिया छ। यो सत्य कुरा होइन। हामीले विद्या भण्डारीका सन्दर्भमा के भनेका हौँ भन्दाखेरि पार्टीको 9 र 10औं केन्द्रीय कमिटीको बैठकले 9 केन्द्रीय कमिटीको बैठकमा पर्याप्त ढङ्गले छलफल भयो। त्यहाँ केन्द्रीय कमिटीका सबै सदस्यहरूले बोल्नुभयो।
विद्या भण्डारी नेकपा एमालेको कार्यकर्ता मात्रै, नेता मात्रै होइन, हिजो नेता हुनुहुन्थ्यो, पार्टीको उपाध्यक्ष हुनुहुन्थ्यो, कार्यकर्ताबाटै हुर्केर आएको मान्छे हो, विद्यार्थी कालदेखि नै सङ्घर्ष गर्दै आएको नेता हो, त्यसमा दुविधा छैन। तर उहाँ राष्ट्रपतिको भूमिकामा गइसकेपछि राष्ट्रको एउटा महत्त्वपूर्ण सम्मानित ठाउँमा गइसकेका व्यक्तिहरू फेरि फर्केर पार्टी राजनीतिमा आएर विवादित हुनु राम्रो हुँदैन, उहाँ सम्मानित रूपले नै बस्नु उपयुक्त हुन्छ भन्ने हाम्रो यो राजनीतिक निष्कर्ष हो, हाम्रो राजनीतिक निर्णय हो।
अनि त्यो राजनीतिक निष्कर्ष, त्यो निर्णय तपाईँका सङ्गठन विभाग प्रमुखलाई थाहा थिएन?
त्यसकारण हामीले यो निर्णय नगरेका हौँ।
उहाँ चाहिँ हो सदस्यता नवीकरण गर्ने,
अब यो किन गर्नुभयो, यो उहाँलाई राम्ररी सोध्नुभयो थाहा हुन्छ।
अनि उहाँलाई कारवाही गर्नुभयो।
होइन, उहाँहरूले
हामी प्रणालीको कुरो, लोकतन्त्रको कुरो गरिरहेका छौँ नि। हाम्रो काशीरामजीलाई कारवाही भयो,
होइन, काशीजीहरूले त्यो प्राविधिक त्रुटि भयो भनेर कमिटीमा आत्मालोचना गर्नुभएको छ।
राजनीतिक परिस्थिति बदलियो नि पछि। अब विद्या भण्डारी आएपछि केपी ओलीलाई चुनौती दिने, केपी ओली हार्ने डर भयो, अध्यक्ष विद्या भण्डारी हुने भयो, अनि अनेक तिगडमत चाहियो। हो, यो आन्तरिक समीक्षा तपाईँहरू नगर्ने भने यो प्रश्न त पार्टीमा जबरजस्त रूपमा उठेको छ नि।
होइन, यही त आन्तरिक समस्या हो नि। यो आन्तरिक समस्या कहाँ गर्ने त? चोक चौतारामा गरेर भएन, पार्टीका फोरमहरूमा गऱ्यौँ, पार्टीका बैठकहरूमा गऱ्यौँ, विधान महाधिवेशनमा पनि यसका बारेमा छलफल गऱ्यौँ नि। हाम्रा फोरमहरू तिनै हुन्, पार्टीका बैठकहरू हुन्, महाधिवेशनहरू हुन्, अधिवेशनहरू हुन्, त्यहाँ छलफल भयो।
यस्तै यस्तै कारणले एमाले चोइटिँदै जाने, खिँदै जाने। माधव नेपाल, वामदेवहरू, झलनाथहरूले पार्टी छोड्नुका धेरै कारणहरूमध्ये एउटा यो पनि हो। विद्या भण्डारीको अब अर्को चुनौती दिन थालियो। उतातिर नयाँ पार्टी बनाएका छन् नेपाली कम्युनिस्ट पार्टी भन्ने, उहाँहरू एमालेबाट अर्को एउटा तब्कालाई भत्काएर आफूमा समाहित गर्न तयार हुनुहुन्छ। एमाले खिँदै गएको देख्नु भएको छैन?
एमाले खिएको छैन, खिएको नापिने भनेको जनमतले हो। जस्तो नेकपाबाट एमाले नेकपा विभाजन भयो र नेकपा एमालेको पनि विभाजन भयो। त्यो विभाजनको लगत्तै हामी चुनावमा गयौँ 79मा। 79को चुनावमा जाँदा नेकपा एमाले विभाजित थियो। नेकपा एमालेमा लामो समय नेतृत्व गरेका व्यक्तिहरू माधव कुमार नेपाल, झलनाथ खनाल, वामदेव गौतम लगायत तमाम व्यक्तिहरू अलग पार्टी बनाएर नेकपा एमालेका विरुद्ध माओवादी, कङ्ग्रेस अरू भए जतिका अधिकांश धेरै पार्टीहरूको महागठबन्धन बनाएर एमालेका विरुद्ध चुनाव लडे होइन उहाँहरू। तर जनताको रोजाइमा नेकपा एमाले पहिलो रोजाइको पार्टी बन्यो। 28 लाख मत प्राप्त गर्यो एमाले। एमाले खिएन नि। आज पनि अब कुनै चुनावमा परीक्षण हुनु पर्यो भने नेकपा एमाले यो देशको सबैभन्दा पहिलो पार्टीका रूपमा, जनताको रोजाइको पहिलो पार्टीका रूपमा स्थापित हुन्छ, त्यसमा हामी विश्वस्त छौँ।
अब यो एमालेबाटै गएकाहरू धेरैजसो छन् नेपाली कम्युनिस्ट पार्टीमा, प्रचण्ड माधवहरू भएको, उहाँहरूको अहिले देशभर एउटा सन्देश सभा चलिरहेको छ। त्यो सन्देश सभाको पहिलो काम के देखिन्छ भने एमालेलाई गाली गर्ने।
गाली गर्ने त्यो त गाली पुराण लगाइरहनु भएको छ, यो कुनै सन्देश सभा होइन, एमालेका विरुद्धको गाली पुराण लगाइरहनु भएको छ।
त्यही त, त्यसको अर्थ के हो भने उहाँहरूले निशाना एमालेलाई बनाउनु भएको छ, एमालेलाई सिद्ध्याउने हो।
त्यो यो चाहिँ यो झिँगा, म यति मात्रै कुरा भन्छु, यो झिँगाको शराबले डिँगा मर्दैन, यति हो। उहाँले सरापेर एमाले केही पनि फरक पर्दैन।
डिँगो त उहाँहरू देखिनुहुन्छ, झिँगो त तपाईँहरू देखिनुहुन्छ। सङ्ख्या हेर्नुहोस् न, नेताहरू हेर्नुहोस् न,
ती अब एउटा कन्टेनरमा फालिएका जम्मै चिजहरू जम्मा पारेर ठुलो देखाएर त्यसको त्यो फोहोरको डङ्गुर ठुलो देखाएर केही पनि अर्थ हुँदैन।
उहाँहरू एकबद्ध हुनुहुन्छ, तपाईँहरू विभाजित हुने डर छ के?
कति एकबद्ध हुनुहुन्छ हेर्दै जानु न।
एमाले एकबद्ध छ छैन नि। एमाले एकबद्ध यदि हुन्थ्यो भने ईश्वर पोखरेलहरूको चुनौती हुन्थेन।
ए होइन, महाधिवेशनमा नेतृत्वको लागि आकाङ्क्षा गर्नु कुनै चुनौतीको कुरा होइन, यो त स्वाभाविक प्रक्रिया हो।
यो त त्यो मात्र होइन, ओलीलाई नेतृत्वबाट हटाउने कुरा पनि हो।
महाधिवेशनमा गर्नुभएको छ होइन, जिते त हटाउन पाइन्छ नि त। प्रतिनिधिले महाधिवेशनमा प्रतिनिधिले ईश्वर पोखरेललाई धेरै भोट हालेछन् भने अध्यक्ष बन्नु होला त, बन्न पाइन्छ।
त्यही भएर भने एमालेमा एकता छैन,
त्यो त कुनै एमालेमा एकता छ, त्यो कुनै एकता होइन, त्यो चाहिँ यो हावाको बेलुन हो, जति बेला पनि पड्किन्छ।
त्यही भएर एमालेमा एकता छैन भनेको। जहाँ एकता छ उनीहरूले तपाईँलाई परास्त गर्ने सम्भावना देखियो।
ती चाहिँ कस्ता मान्छेहरूका बिचका एकता गरिया छ, त्यहाँ के के तमसुक गरेर एकता गरिया छ, त्यो कति दिन टिक्छ हेर्दै जानु न, चुनावसम्म हेर्दै जानु न, त्यो कहाँ पुग्छ, त्यहाँ के के हुन्छ हेर्दै जानुहोस्।
के हुनेवाला छ र त्यहाँ?
यो अहिले त उहाँहरूले यो गाली पुराण लाउँदै हिँड्नु भएको छ, अलिअलि 1500 2000 मान्छे भेला पारेर गाली पुराण लाउँदै हिँड्नु भएको छ। उहाँहरूका ती सभाभन्दा ठुला त एउटा पण्डितले लगाएका पुराणहरूमा धेरै मान्छे भएका तपाईँ देख्नुहुन्छ, अब ती पुराण हुन्छन्, यो गाली पुराण भयो। यो चाहिँ कुनै सिद्धान्त, कुनै नीतिमा आधारित एकता होइन। सिद्धान्तहरू विघटन गरेर, नीतिहरू विघटन गरेर, पार्टीहरू विघटन गरेर, साइनबोर्डहरू उल्टाएर एउटा जुन बनाइया छ क्लब, त्यो क्लब हो।
त्यसको कुनै सिद्धान्त छैन। जब सिद्धान्तका प्रश्नमा छलफल हुनेवाला छ, जब नीतिका बारेमा त्यहाँ बहस हुन्छ, जब कार्यक्रमका बारेमा त्यहाँ बहस हुन्छ, त्यो कोही पनि एक ठाउँ रहँदैन।
त्यो त स्पष्ट छ नि, मार्क्सवाद लेनिनवाद उहाँहरूको मार्गनिर्देशक सिद्धान्त हो, नेपाली विशेषतासहितको समाजवाद उहाँहरूको चाहिँ कार्यदिशा हो, स्पष्ट छ त।
तपाईँ
तपाईँहरूलाई के चाहियो योभन्दा?
त्यो त एउटा निबन्धमा, तब व्यवहारमा जब छलफल हुन्छ नि, त्यसका बारेमा कुनै अधिवेशन महाधिवेशन त आयोजना गरिएला, डकुमेन्टमा जब छलफल हुन सुरु होला नि, यो त के हुन्छ भने तपाईँ हामी त पहाडबाट हुर्केर आएको, तपाईँलाई कतिको सम्झना छ, पुरेतहरूको घरमा विभिन्न ठाउँमा त्यो गाईहरू दान गरेर ल्याएको गाईहरू बाँधिएका हुन्थे बारीभरि। त गोठालाले जब ती गाईहरू खोलेर चराउन लिनुपर्ने हुन्थ्यो नि, दाम्लो खोलिदिने हो भने जता जताबाट ल्याएको उता उतै कुद्थे नि। यी पुरेतका गाई जस्तो एकता हो, यसको केही पनि अर्थ छैन।
अब तपाईँहरूले त्यसो भन्नुहुन्छ, तर उनीहरूको डर चाहिँ नेकपा एमालेलाई छ भन्ने देखिन्छ, किनकि तपाईँहरू यो चुनावमा भाग नलिने भनिरहनु भएको छ, यो चुनावको विरोध गरिरहनु भएको छ, सरकारको पनि विरोध गरिरहनु भएको छ, यो सरकारले चुनाव गराउँदैन पनि भनिरहनु भएको छ, यो चुनाव विरोधी गतिविधि पनि तपाईँहरूको देखिन्छ र अर्कोतर्फ खुरु खुरु लुकेर दल दर्ता पनि गर्नुहुन्छ।
लुकेर होइन, मै गएको नि हाकाहाकी सबलाई हामी दल दर्ता गर्दैछौँ है भनेर, आज हामीले दल दर्ता गऱ्यौँ है भनेर सार्वजनिक गरेर दर्ता गरेर आएको हो नि, लुकेर कुरो।
किन दर्ता गर्नुभयो त?
नेकपा एमाले वैधानिक पार्टी हो। वैधानिक पार्टी भएको हुनाले उसका आफ्ना डकुमेन्टहरू अद्यावधिक गर्नु, निर्वाचन आयोगले मागेका कागजातहरू बुझाउनु, निर्वाचन आयोगले दल दर्ता गर्नका लागि सूचना गरेपछि गएर दल दर्ता गर्नु, यो त ड्युटी हो नि हाम्रो, गर्छौँ।
नै फागुन 21 गतेको निर्वाचनमा तपाईँ भाग लिने कि नलिने?
अब नेकपा एमाले चुनाव बहिष्कार गर्छ, भाग लिँदैन, भाग्छ, भाग्दैन नि नेकपा एमाले।
नेकपा एमाले
तर हामीले गरेको प्रश्न के हो भन्दाखेरि यहाँ एउटा के चाहिँ भाष्यमा बदलियो होइन कि यहाँ भाष्य के होइन होइन
बदलियो है, बदलियो। हिजोसम्म नेकपा एमाले यो चुनाव हुँदैन र हामी चुनाव हुन दिँदैनौँ भनिरहेको थियो, आज हामी चुनावबाट भाग्दैनौँ भन्ने।
मेरो कुरा चुनाव हुन दुइटै कुरा भनेको छैन एमाले कहिले पनि। हेर्नुहोस्, आर्काइभमा हेर्नुहोस्, नेकपा एमालेका डकुमेन्ट हेर्नुहोस्, हामीले चुनाव हुन दिँदैनौँ पनि भनेका छैनौँ, चुनावमा भाग लिँदैनौँ पनि भनेका छौँ, नेभर, यो कहिले पनि भनेका छैनौँ। हामीले निरन्तर भनिरहेको कुरा के हो भन्दाखेरि यो सरकारले चुनाव गराउँदैन, चुनाव गराउने बाटोमा गएन, यसले शान्ति सुरक्षा कायम गरेन, यसले दलहरूको मानमर्दन गर्यो, यसले दलहरूलाई उपेक्षित गर्यो, यसले चाहिँ चुनावको सहज परिस्थितितिर मुलुकलाई लगेन भनेर खबरदारी गरे हो, चुनावको वातावरण बनाएन भनेको हो हामीले।
जे होस्, तपाईँहरू फागुन 21 गतेको निर्वाचनमा जाने पक्का हो।
अर्को नेकपा एमाले चुनावमा जान्छ, त्यहीँबाट श्रेष्ठता हासिल गर्छ, तर हामी भनिरहेका छौँ कि यो सरकार चुनाव गराउँदै छैन, चुनावको वातावरण बनाइरहेको छैन, चुनावको परिस्थिति निर्माण गरिरहेको छैन, दलहरूसँग संवाद गरिरहेको छैन भनेका हौँ हामीले।
तपाईँहरू चाहिँ अनेक दाउ खेल्ने है, चुनावमा भाग लिन्छौँ पनि भन्ने, चुनावको विरोध पनि गर्ने, पुनर्स्थापना पनि भन्ने, जनप्रदर्शन पनि सरकारका विरुद्ध गर्ने, के हो के हो तपाईँहरूको त?
केही कुरा अब हामी सिधा कुरा गर्छौँ, तपाईँहरूले बाङ्गो बुझिदिनुहुन्छ।
मैले तीन चारवटा कुरा भने त त्यो एउटै लाइनमा बग्छ सबै कुरा
होइन, एउटा मैले सिधा कुरा भने नि, मैले निर्वाचनका बारेमा भने हामी वैधानिक पार्टी दल दर्ता गर्छौँ, चुनाव हुन्छ, चुनावमा भाग लिन्छौँ, फागुनमा नहोला अर्को कुनै बेला हुन्छ नि त चुनाव, जुन कुनै बेला चुनाव भयो भने त्यसका लागि त हामी तयार छौँ।
नै। यो सरकारले गराउने निर्वाचनमा भाग लिने कि नलिने?
एमाले
यो सरकारले, सुशीला कार्की नेतृत्वको सरकारले गराउने निर्वाचनमा एमाले सहभागी हुन्छ कि हुँदैन?
भनेको होइन, चुनावमा मैले भन्दैछु नि, एमाले त मिसन 84 भनेर 84को चुनावको लागि तयारी भएर बसेको थियो, बिचमा कुनै पनि बेला चुनाव हुन सक्छ, त्यसका लागि पनि हामी तयार छौँ भनेर आफ्नो पङ्क्तिलाई तयार गरेर बसेको थियो नि त, तयार छ।
अनि तपाईँहरूले देशव्यापी अस्तिदेखि गरिएको जनप्रदर्शन के हो?
हामी खबरदारी गरेको सरकारलाई,
सरकारले के गरिरहेछ र?
यो सरकार असंवैधानिक हो, सरकार बन्ने प्रक्रिया असंवैधानिक हो, संसद विघटन असंवैधानिक हो। जे घटना घट्यो, देश जसरी जलाइयो, देशलाई जसरी हाइतबा बनाइयो, यो प्रतिक्रान्ति हो, प्रतिगमन हो। यसका विरुद्धमा हामीले खबरदारी गरेका हौँ, जनतामा सन्देश लिएका हौँ, जनतालाई उठाएका हौँ, गिरेको मनोबलमाथि, जनताको गिरेको मनोबलमाथि उठाउनका लागि हामीले यो धेरै महत्त्वपूर्ण काम गऱ्यौँ लोकतन्त्रका लागि भन्ने लाग्छ।
अनि असंवैधानिक सरकारले गर्ने निर्वाचन कसरी संवैधानिक हुन्छ?
यो सरकारले चुनावै गराउँदैन, धेरै चिन्तै नगर्नु न, गराउँदै गराउँदैन, हेर्दै जानु न, यसले गराउँदैन चुनाव।
फागुन 21 मा निर्वाचन हुँदैन, के गर्छ त्यो सरकारले?
यो सरकार चुनाव गराउने बाटोतिरै छैन, यसले शून्यतामा लिन खोज्दैछ मुलुकलाई। यी अप्ठ्याराहरू छन्, हामीले त्यसकारण दबा खबरदारी गरिरहेको छौँ। यसले शान्ति सुव्यवस्था कायम गरेर सहज ढङ्गले मतदाताहरू सहज ढङ्गले मतदानमा जान पाउने, उम्मेदवारहरू सहज ढङ्गले उम्मेदवार दिन पाउने, शान्ति सुरक्षा ठिक ढङ्गले व्यवस्थित गरेर चुनाव गराओस् न, दलहरूले भाग लिन्छन्, हामी भाग लिन्छौँ।
तपाईँहरू देशभरबाट लखेटिँदै हुनुहुन्छ। नेकपा एमालेहरू कहाँ कहाँ जानु, तपाईँका अध्यक्षलाई काठमाडौँभन्दा बाहिर जाने अनुमति नै छैन, उहाँ चुनावी सभामा भाषण गर्न पाउनुहुन्न।
कहाँ अनि
एमालेका नेताहरू देशभर कुनै ठाउँमा गयो कि आक्रमण भइहाल्छ,
कसरी हुन्छ चुनाव? ल तपाईँ आफै भन्नु।
त्यही भएर डराएर हो। अरूलाई त हुँदैन नि, काङ्ग्रेसलाई हुन्छ, नेकपालाई हुन्छ, अरू पार्टीलाई हुन्छ, तपाईँहरूलाई मात्रै हो।
नेकपा म एउटा कुरा भन्छु, म एउटा कुरा सिधा कुरा भन्छु, म एउटा सिधा कुरा भन्छु। अनि जनताले लखेटाए हो, नेकपा एमालेलाई स्तनहत गर्ने, एमालेको अध्यक्षलाई स्तनहत, एमालेका नेताहरूलाई कार्यक्रममा जान नदिने, एमालेका नेताहरू जनताका बिचमा जान नपाउने, अनि चुनाव गराउने, चुनाव गराउँछ सरकारले, त्यस्तो चुनाव अनि हुन दिन्छ हुन्छ?
जनताबाट लखेटिँदै हुनुहुन्छ तपाईँहरू।
त्यसकारण सम्भव छैन भने हो। सहज ढङ्गले दलहरू, एमाले मात्र होइन सबै दलहरू जनताका बिचमा सहज ढङ्गले गएर आफ्नो कुरा राख्न पाउनुपर्छ, जनताका बिचमा आफ्ना सन्देशहरू लिन जान पाउनुपर्छ, प्रचार प्रचार गर्न पाउनुपर्छ। त्यो परिस्थिति नबन्दासम्म चुनाव हुँदैन, सम्भव छैन।
अनि आफू चाहिँ किन लखेटिँदैछौँ, हाम्रा नेताहरूमाथि किन आक्रमण भइरहेको छ भन्ने कुराको समीक्षा, एउटा आत्मबोध, गल्ती स्वीकार त्यो तपाईँहरू गर्नुहुन्न।
देश विरोधीले, एमाले विरोधीले, लोकतन्त्र विरोधीहरूले, यो संविधानका विरोधीहरूले गरेको हाम्रो आक्रमणलाई आरती उतार्नु, त्यसको प्रतिवाद नगर्ने, त्यसको प्रतिवाद गऱ्यौँ, त्यसकारण हामीमाथि खनिरहेका छन्।
अरे प्रधानमन्त्री त तपाईँ हुनुहुन्थ्यो नि, देश तपाईँको हातमा थियो, सरकार तपाईँको हातमा थियो।
म तर प्रधानमन्त्री म त थिइनँ है, म त सडकमै थिएँ।
तपाईँ मिन्स केपी शर्मा ओली तपाईँको पार्टी,
हो, हुनुहुन्थ्यो,
अनि त्यो भदौ 23 र 24 गते घटनाको जिम्मेवारी लिनु पर्दैन?
लिनुपर्छ, जिम्मा लिन्न भनेको छ र
कहाँ भनेको छ जिम्मा लिन्छु?
होइन, राज्यले
यहाँ विदेशी घुसपेट भयो, अरूले त विध्वंस मचाए, मलाई थाहा थिएन, यो कुरा छ नि।
भयो होइन। यो त जे घट किन दिने, पहिला फैसला गर्छ त्यसपछि बयान गर्न जान्छ भने उसलाई बयान दिने, फैसला पहिल्यै गरेको छ नि।
आयोगलाई बयान दिन्न
गौरीबहादुर कार्कीले, आयोगको अध्यक्ष गौरीबहादुर कार्कीले आयोग बन्नु अगाडि 23 गते, 24 गते, 25 गते लेखेका स्ट्याटसहरू हेर्नुहोस् आर्काइभमा गएर, के के गर्ने भनेका छन्। अनि उनले फैसला पहिला सुनाउँछन् अनि पछि बयान लिन गएपछि त्यसको अर्थ हुन्छ कुनै?
नै, त्यहाँ दुईजना सदस्यहरू पनि छन् के,
त्यसकारण
त्यो राज्यले गठन गरेको एउटा आयोग हो, त्यसलाई विश्वास नगर्ने,
आयोग, यो आयोगलाई निष्पक्ष स्वतन्त्र छानबिन गर भनेको हो। यसलाई पहिला चाहिँ आग्रहपूर्वक फैसला सुनाऊ, त्यसपछि छानबिन गर्न जाऊ भने होइन नि त राज्यले, सरकारले।
बयान दिन नजाने
किन जाने? उनले त पहिल्यै फैसला गरिसके, तिनलाई बयान सुनाएर के काम हुन्छ?
होइन। बाँकी तपाईँहरूका प्रतिस्पर्धी राजनीतिक दलहरू यो सरकारको सम्मान गरिरहेका छन्, उनीहरूले सरकारमाथि प्रश्न उठाएका छैनन्। फागुन 21 गतेको निर्वाचनमा जान दत्तचित्त भएर काम गरिरहेका छन्। काङ्ग्रेसले त औपचारिक निर्णय नै गरिसक्यो, अनि तपाईँहरू चाहिँ बाङ्गाटिङ्गा बाङ्गाटिङ्गा कुराहरू बस्नु भएको छ।
सिधा कुरा गरेका छौँ नि, यो कहाँ बाङ्गो कुरा गरे? सिधा कुरा गरेका छैनौँ हामीले।
अनि देश भड्कालोमा जाने चुनाव नगरेपछि
संविधान त्यसकारण संसद पुनर्स्थापना गर भनेका छौँ नि हामीले।
संसद पुनर्स्थापना राजनीतिक दलले गर्ने हो र भने त्यो त सर्वोच्चको काम हो, उसले के गर्छ के थाहा।
सुन्नुहोस्, नेकपा एमाले शून्यतामा छैन, एमाले भिडका पछि कुदेको छैन, एमाले प्रष्ट रोडम्याप अगाडि सारेको छ। आजको सङ्कटको समाधान हामी चुनावमा गएर मात्रै हुँदैन, सङ्कट त फेरि पनि जन्मिन्छ। त्यसकारण आजको सङ्कटको समाधानका लागि संसद पुनर्स्थापना यो प्रस्ताव सङ्कटको समाधानको प्रस्थान बिन्दु हो। संविधानको के अरे प्रतिनिधि सभाको पुनर्स्थापना, सर्वदलीय सर्वपक्षीय सरकार, संविधानको संशोधन, त्यसपछि प्रि इलेक्सन भनेका छौँ। यो आजको सङ्कट समाधानको बाटो हो, सबै पक्षलाई समेटेर लिएर जाने बाटो हो। यसले दीर्घकालीन समाधान दिन्छ।
सबै पक्ष भन्दाखेरि एउटा नयाँ प्रस्ताव अहिले आइरहेको छ। सबै पक्ष भन्ने तपाईँको शब्द आयो। प्रधानमन्त्री सुशीला कार्कीलाई पनि राप्रपा लगायत विभिन्न शक्तिहरूले ध्यानाकर्षण गरेका छन्, ज्ञापन पत्र बुझाएका छन्। त्यो सर्वपक्षीय सबै पक्ष भन्नाले त्यसमा राज संस्था पनि पर्यो। अब जेनजी, राजनीतिक दल र राज संस्था, राजाको प्रतिनिधि, उहाँलाई समेत राखेर एउटा सर्वपक्षीय छलफल गरौँ, निकासमा जाउँ, अनि मात्रै चुनाव हुन्छ भन्ने जो एउटा नयाँ एउटा प्रयोग भनौँ, प्रस्ताव भनौँ या शर्त भनौँ, जे चिज अगाडि राखिएको छ, यसलाई एमाले कसरी हेर्छ?
हामी उनीहरूको कतिपय लोकतन्त्रको रक्षा, संविधानको रक्षाका लागि गरिएका प्रश्नहरूमा एमालेको सहमति हुन्छ। संविधान बाहिरको कुरा गर्ने कुरामा एमालेको सहमति हुँदैन। राजसंस्था संविधानले चिन्दैन, हाम्रो लोकतन्त्रले राज संस्था चिन्दैन।
होइन, नयाँ बाटो कोर्ने हो नि, देश त सङ्कटमा पर्यो।
त्यसैले यो राज संस्थाका जेनजी चिन्दैन, तर हाम्रै देशको युवा होइन,
जेनजीलाई संविधानले चिन्छ र? अनि जेनजीलाई संविधानले चिन्दैन, तर आज हरेक दिन जेनजीसँग वार्ता हुन्छ, जेनजीको भावनाको कुरा, जेनजीको सन्देशको कुरा हुन्छ।
यो जेनजी भनेको होइन, जेनजी भनेको कुनै अर्गनाइजेसन होइन, कुनै फोर्स होइन, त्यो एउटा उमेर समूह हो, युवाहरू। त्यो त हाम्रै भाइ छोरा छोरी हामी भित्रकै साथीभाइहरू हुन् नि। उनीहरूले मुलुकको भ्रष्टाचारको अन्त्य, शान्ति सुरक्षाको कायम र मुलुक विकासको कुरा उठाएका छन् नि, त्यो त जायज कुरा छ नि।
त्यो त बुझाइको कुरो भयो, संविधानले त जेनजी भन्नेलाई चिन्दैन नि।
चिन्दैन त्यो जेनजी किन चिन्नु पर्यो? युवा चिन्छ, महिला चिन्छ, पुरुष चिन्छ, वृद्ध चिन्छ।
तर हरेक राजनीतिक दल र नेताहरूले जेनजी नचिनी भएको छैन। आज जेनजीलाई इग्नोर गरेर अगाडि बढ्न सकिन्छ?
भएन, युवाहरूलाई इन्करेज गर्दैन। जेनजी हाम्रो भोट पनि होइन, होइन। यो एउटा विकसित राष्ट्रहरूले यो प्रविधिको विकाससँगै एउटा एज ग्रुपलाई राखेर ग्रुमिङ गरे न हो, ग्रुप बनाएको न हो, होइन।
एउटा शक्तिको रूपमा त उदायो नि त जेनजी पक्ष।
त्यो चाहिँ कुनै युवाहरू त सधैँ शक्ति हो नि। म त्यही युवामा काम गरेर आएको मान्छे। 19 राज संस्था आज शक्ति होइन, हिजो राज संस्था शक्ति थियो, आज राज संस्था शक्ति होइन।
राज संस्था शक्ति होइन?
आज शक्ति लोकतन्त्र हो, जनता हो।
राज संस्था पक्षधरहरूले मचाएको वितण्डा, यहाँ भएको ध्वंस देख्नु भएन?
आजको शक्ति भनेको जनता हो। जनतालाई शक्तिको स्रोत मान्छौँ हामी, राज संस्थालाई शक्तिको स्रोत मान्दैनौँ।
राज संस्था सहितको कुनै पनि छलफलको प्रस्ताव आयो भने एमाले त्यसलाई स्वीकार गर्दैन।
छलफल गर्छौँ, स्वीकार गर्दैनौँ। छलफल त होला नि, एजेन्डा आउला नि, छलफल होला होइन।
राज संस्था पक्षधरसँग छलफल चाहिँ गर्नुहुन्छ।
छलफल सामूहिक ढङ्गले छलफल गर्ने भनेपछि त्यो छलफलमा त्यो विषय आउन सक्छ, तर हामी लोकतन्त्र स्वीकार्छौँ, राजतन्त्र स्वीकार्दैनौँ। हाम्रो छनौट लोकतन्त्र हुन्छ। राजा छान्ने कि जनता छान्ने भने त जनता हुन्छ। लोकतन्त्र कि राजतन्त्र छान्ने हुँदा र हाम्रो छनौट लोकतन्त्र हुन्छ।
जस राज संस्थालाई कुनै स्पेस दिन एमाले तयार छैन।
राज संस्थालाई अहिले स्पेस आवश्यक पनि छैन र यो मुलुकको आवश्यकता त्यो होइन। राज संस्थाले आजको मुलुकको सङ्कटको समाधान गर्दैन, सुदृढ लोकतन्त्रले मात्रै आजको नेपाली समाजका समस्याको समाधान गर्छ।
ठिक छ, थुप्रै विषयमा स्पष्ट पारिदिनु भयो। तपाईँहरूको महाधिवेशनको सफलताको कामना गर्छौँ। धेरै धेरै धन्यवाद।
ल, महत्त्वपूर्ण अवसरका लागि प्राईम टेलिभिजन र मल्ल सरलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेकपा एमालेका केन्द्रीय सदस्य एवं निर्वाचन विभाग प्रमुख निरज आचार्य हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।